दाइले काम गर्ने ठाउँबाट पनि म कलमा बोलाएको छु नि त, म दाइको काम गर्ने ठाउँमा पनि बोलाएको छु, त्यहाँनिर पनि तिमीलाई दोष गरिराख्नु भएको थियो उहाँले पनि।
मै चाहिँ
मैले उसलाई यहाँनिर आऊ काम गर, दुईजना बुढाबुढी गर भन्दाखेरि उसले ऊ खाना के अरे खाएर चाहिँ बाहिर जाने यस्तो यस्तो भन्ने कुरा पनि आइसकेको छ।
त्यो म गर्दिनँ। त्यो पसला म कहिले कामै गर्दिनँ क्या।
अनि तिमी खाएर पसलबाट बाहिर हिँडेपछि अनि कसले राम्रो मान्छ तिमीलाई? बुढाले त्यत्रो वर्ष त्यहाँ पसलमा काम गरेर त्यति राम्रो गरेर बुढालाई त्यति राम्रो गरेर म मान्ने उसले खान्छ त ल, रातिमा खाइरहेछ, दिनभरि काम गरेर ऊ आफ्नो ज्यान
नराम्रो नमानोस्।
त्यो काम गरेर मैले 30 वर्ष भयो,
पालेछ, तिमीलाई पालेछ।
30 वर्ष भइसक्यो तपाईँ काम गरेको।
30 वर्ष भयो।
30 वर्ष भइसकेछ, अनि 30 वर्ष राम्रो नमान्ने बुढालाई बिहा
25 वर्ष भयो, 25 वर्ष भयो, 25 वर्ष भयो।
जहाँ जहाँ गए नि उसले मलाई बोलाएर मलाई विश्वास गर्छ होइन। आज पनि बिहान साहु आफै आएर तेरो बुढी कहाँ छ त्यसलाई बोला, राम्रोसँग काम गर्न सही, दुधहरू खुवा, तगडा बना भनेर साहुले बिहान भनेको हो।
अस्ति पनि मैले कल गर्दाखेरि ल ठिक छ तपाईँ साक्षी बस्नुहुन्छ भने म अगाडि नै 10,000 पैसा दिन्छु भन्नुभएको थियो होइन त, भन्नुभएको थियो।
साहुले भनेको हो नि तपाईँ दिन्छ किन?
त्यो दिएन नि त,
अब अहिले चाहिँ बुढी ठेगान छैन, बुढी कता कता छ थाहा छैन, यसलाई पैसा दियो भने भाग्छ भन्ने उसको मनमा
दिए त।
ल ठिकै छ, यसो गरौँ होइन, अब यो कुराहरू यस्तै हो।
हुन्छ नि त नि।
अब ठिकै छ, बहिनी जसरी पनि तिनवटा चारवटा अप्सन हुँदा पनि बहिनी मामा घर जाने जाने ठिकै छ, मामा घर उसलाई पठाइदिउँ
म मामा घर जाने जाने
अनि मैले चाहिँ के सोचेको भनेदेखि तपाईँले भन्नुभयो नि एउटा रुम खोजेको छु, त्यसलाई राख्ने हुँदाखेरि साहु पनि अब उसले
होइन।
त जान्छ सामाकोसी
पैसा दिने भएछ। सामाखोजी सधैँ आउनु त मिल्दैन, तिमीलाई कुनै बेला आउँदा हप्तामा एकचोटि आउँदा भइहाल्छ नि, अनि आउनु मिल्दैन।
आउन मिल्छ, हप्तामा एकचोटिसम्म आउन मिल्छ।
मिल्छ।
अनि हप्ता एकचोटि आउँछु म, बसौँला गफसफ गरौँला, अनि त्यहाँ बसेर चाहिँ अब रक्सी धेरै खाएर डिस्टर्ब चाहिँ गर्नु भएन होइन। त्यो कुरो हो, त्यो कुरो हो।
हो, त्यो चाहिँ हो। रक्सी खान त म त रक्सी नदिने होइन, किन हाम्रो घरमा अब हाम्रो पनि श्रेष्ठको घर हो होइन,
आएर डिस्टर्ब गर्नु भएन नै, खानै भएन।
र म यसलाई सिधै तपाईँसँग त्यहाँ रुममा बस्दा पनि तपाईँ आफ्नो हिसाबले थोरै चाहिँ दिनु यसलाई होइन, किन यो न त काम छ होइन, थोरै दिनु, बढी दियो भने यो अलिक हुन्छ।
तर दिन सकिन्छ, मैले चाहिँ दिन सक्छु फेरि।
रक्सी दिएर यसलाई डाइट पनि दिनुपर्छ।
हो एकदम एकदम।
त्यो दिएन
उसले यहीँनिर अब यहीँ भन्दा हुन्छ, उसले चामल मुखमा लगाउन सक्दैन होइन, उसलाई दिने भनेको कि त अब मेडिकल पनि उसलाई लानुपर्छ होइन, मैले लगेपछि चाहिँ मेरो जिम्मा म भन्छु है।
उसलाई यहीँ बस्यो भनेदेखि उसलाई यहीँ बस्यो भने म यताबाट हेरिदिन्छु होइन,
हो अनि सकिन, उहाँले पनि हेर्नुहुन्छ अरे।
यहाँ बस्यो भने कोठा भाडा म तिर्दिन्छु, तर यो यसरी यो बाटो बाटोमा यसरी बस्ने त्यहाँबाट निक्लिने भने यसलाई कमजोरी गर्छ।
ल यति भयो। ल उहाँले कोठा भाडा तिर्ने जिम्मा, मैले तिमीलाई औषधि उपचारदेखि लिएर खानुको जिम्मा मेरो भयो।
उल्टी आउनु लाग्यो।
ल
त्यसमा यो पानी खाएर खाउँ त, र पेटमा केही अन्न नभएर त्यो अन्नै खाँदैन
अब बिचमा उहाँलाई अब डेली आउन फेरि पाउनुहुन्न होइन, मेरो
खोल्नु त
होइन।
सन्दर्भमा चाहिँ डेली आउन पाउनुहुन्न,
हप्तामा उसलाई पनि हप्तामा माया लाग्छ, हप्तामा एकचोटि
उल्टी आउनु लाग्छ
हप्तामा एकचोटिसम्म आएर हेर्न पाउनुहुन्छ फेरि, हप्तामा एकचोटि दुईचोटिसम्म।
उल्टी आउनु लाग्यो हुन्छ, पानी हो क्या
आज चाहिँ उसले खाएको छ कि छैन रक्सी?
त्यसलाई रक्सी नभएर उल्टी आउनु लाग्यो, रक्सी कम खाएको थियो उसलाई बिहान रक्सी
मैले खाएन।
अब मैले अघि पनि मामालाई भनिसकेको छु कि मामा म भिडियो।
उल्टी गर्ने अझै पनि।